आज म कृष्णपुर नगरपालिका वडा नम्बर 4 किचाही बोगटी टोलमा पुगेको छु। यहाँ यो ईन्द्र बहादुर बोगटीज्यूको घर हो। घरभन्दा अगाडि यसरी हामीले घरभित्र पनि छ र घरभन्दा बाहिर यो अति नै चाख लाग्दो एकदमै सुन्दर बनेका यी बस्ने मेचरो भनौँ या यो बस्ने अत्यन्तै सुहाउने खालका वस्तुहरू छन्। यसको बारेमा म केही कुरा बुझ्नका लागि म ईन्द्र बहादुर बोगटीज्यूसँग जाँदैछु। यो कसरी बनाउनु भयो हजुरले, यसको बारेमा अलिकति भनिदिनु पर्यो। खास किनभने अब हेर्नमा पनि अरू यो बस्ने बेन्चहरूभन्दा यो अत्यन्तै फरक र पृथक देखिन्छ। आफैले बनाउनु भयो हजुर?
हजुर हजुर, यो मैले आफैले बनाएको, आफैले अजमाएको, आफ्नो मगजले आफ्नो सेटिङ गरेर।
हजुर।
यो भित्र सबै आरसिसी छ, पुरै सरिया हालेका छन्, जस्तै हाम्रो घरको ल्यान्डर गरेर हाल्छ त्यसरी हालेको छ, त्यसरी बनाएको मैले आफ्नै मगजले।
हजुर हजुर।
यो मैले एउटा प्रोडक्ट्स जस्तै निकालेर आफ्नो हिसाबले, यो हाम्रो नेपालभरि छैन, यो
भन्नाले तपाईँले यो कहीँ पनि नदेखेर आफैले सिर्जना गर्नुभएको होइन?
आफैले सिर्जना गरेको।
अनि कतिवटा जति बनाउनु भयो अहिलेसम्म?
मैले 18वटा बनाएँ, 18वटा।
18वटा। भनेको बिक्री वितरण पनि गर्नुभयो कि घरमै छ?
7वटा नगरले गोलरिया चौकीमा राखिराखेका छ अगाडि, अनि 7वटा अस्ति माथि पशुपति स्कुलमा राखेका छन्, बनाएर वहीँ बनाइदिएँ।
हजुर हजुर।
अनि 4वटा मेरो घरमै नै छन्।
जस्तो खास गरेर धेरै ठाउँहरूमा सरिया सिमेन्टबाट यसलाई निर्माण गरिन्छ पछिल्लो समयमा होइन? त्योभन्दा यो एकदम आकर्षक पनि देखियो र तपाईँले डिजाइन पनि अत्यन्तै धेरै फरक र अलिकति राम्रो आकर्षक बनाउनु भएको छ होइन? जस्तो कस्टलीको हिसाबले, महँगो सस्तोको हिसाबले यो कतिको सस्तो छ या महँगो छ?
अब सस्तो महँगो भन्दाखेरि हजुरको यसको 8000मा एउटा पर्छ।
8000 है।
हजुर, यसमा हुन त अब मैले आफ्नो नयाँ प्रडक्ट पछि बढाए त हुन्थ्यो, अब कष्ट त्यही हो।
भनेको आफ्नो कष्ट त बाँकी छ नि। कति दिनमा जस्तो बन्छ एउटा चाहिँ नि?
यो खासै भन्नुपर्दाखेरि 2 दिनमा एउटा बन्छ, 2 दिनमा एउटा।
2 दिनमा बन्छ होइन? भन्नाले 8000मा आफ्नो कष्ट पनि जोड्नु पर्यो।
हजुर,
अनि जस्तो हजुर अरू बेला पनि यो भनौँ न सिकर्मीको मिस्त्रीको काम गर्नुहुन्छ, ए त्यही भएर यस्तो डिजाइन पनि आयो होइन?
गर्छौँ। लकडीका पनि बनाउँछौँ, भकारी पनि बनाउँछौँ, अनि अब मैले काठका मल्टिपलक पनि बनाउँछु, बनाइदिन्छु।
ए ए हजुर हजुर।
ल, यी काठका मल्टिपलक,
ए यो मल्टिप्लग काम गर्छ है?
यो मल्टिपलक हजुर अहिले यो
ओ my God, ल हेर्नुहोस्।
यी मल्टिपलक बनाइन्छ।
अनि जस्तो यसमा यो उसको समस्या त हुँदैन नि, अर्थिङको समस्या यताउता हुँदैन है?
के कुनै समस्या छैन, कुनै बटनको समस्या छ, न करेन्टको समस्या छ, न यसमा कोही स्विच बिगडेर हाल्नु भने पनि आजीवनसम्म रहन्छ।
ल हेर्नुहोस्, कस्तो राम्रो। ल यहाँहरू हेर्न सक्नुहुन्छ, यो अत्यन्तै फरक प्रकारको यो मल्टिप्लग हेर्न सकिन्छ।
ल, यो मल्टिपलक। अनि भकारी, काठका भकारीहरू, यसा यसा लकडीका बेन्चीहरू चाहियो भने पनि बनाउँछु, टेबल।
ल एकदम धेरै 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 चाहिँ नि यहाँलाई बधाई छ। र के छ यो?
अनि यसमा के छ भने हजुरहरूले यहाँ आएर लिनु पर्दैन। म जुनसुकै ठाउँमा तपाईँ बनाउनुहुन्छ, 4वटा 5वटा 8वटा 10वटा दिनुहुन्छ भने म आफ्नो वहीँ गएर जहाँ राख्ने हो, जुन ठाउँ बनाउने हो त्यहीँ गएर बनाइदिन्छु।
हजुर हजुर। यो तपाईँको कतिको बलियो हुन्छ, कतिको यसको चाहिँ दीर्घायु हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब बलियो दीर्घायु त हजुरको अब इन्जिनियर पढाए म पनि होइनन्। अब यो जत्तिकै हाम्रो यो घरको भन्दा ठ्याक्कै मेरो हिसाबमा 1.5-2 गुणा बलियो हुन्छ।
है
किन घरमा मेटेरियल हाल्छु भने 3 एकको, मैले 1 एकको हालेको छु।
हजुर। ल
एक कट्टा सिमेन्ट, एक कट्टा बालुवा, एक कट्टा गिट्टी, त्यति नै त्यसरी हालेको छु। एक एकको रेसियो बनाएको छु भने यो बलियो होला।
ल, धेरै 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 शुभकामना छ हजुरलाई। यो अत्यन्तै फरक किसिमको तपाईँको जुन सिप छ, क्षमता छ, यो क्रिएसन छ, यसका लागि हामी धन्यवाद दिन्छौँ। यसरी यो मल्टी
मेरो सम्पर्क नम्बर 9811639195, जुनसुकै ठाउँबाट सम्पर्क गर्न सक्नुहुन्छ।
यो नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहोला। आफ्नो घरमा, आफ्नो कार्यालयमा, आफ्ना अन्य विभिन्न सङ्घ संस्थामा यसरी तपाईँहरूले यो चिटिक्क देखिने र अत्यन्तै सफा पनि सफा हुने, यसलाई मजाले सफा गर्दा पनि सजिलैसँग सफा गर्न सकिने खालको यो अत्यन्तै राम्रो बस्ने बेन्चहरू यहाँहरू निर्माण गर्नका लागि जस्तो सुकै ठाउँमा पनि तपाईँहरूले बोलाउनु पर्छ, यो अर्डर पनि गर्नु पर्दैन, यसरी निर्माण भएको छ। र ईन्द्र बहादुर बोगटीज्यूले यसरी निर्माण गरेको वस्तुलाई तपाईँले पनि आफ्नो सजावटका लागि, आफ्नो प्रयोगका लागि
यो घरमा भित्र हलमा राख्नु पायो, बरन्डामा राख्नु पायो,
राख्न पायो, प्रयोग गर्न सक्नुहुन्छ त।
आँगनमा राख्नु पायो, बगैँचामा राख्नु पायो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी यो भिडियो सम्प्रेषण गरेर इच्छुक महानुभावहरूलाई तपाईँसँग सम्पर्क गर्नका लागि आग्रह गर्दछौँ है त हजुर। हस्, धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।